ड्रास्टिक चेन्ज भनेको त्यही हो।
यो बाहेक काम गर्दा
What is that?
सबैजना अब केटाहरू जस्तै लाग्यो सबैजना।
मेरो मन धड्कन जस्तै हो माया, छाया जस्तो हुँदै होइन, छल गर्छ छायाले, बाधा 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 मायाले। मायाले बाँध्ने हो त?
ए
बाधा।
ठेङ्गा? What?
म
Good.
नाम के हो? नाम के हो? नेपालको प्रथम महिला राष्ट्रपति को हुनुहुन्छ?
सीतादेवी भण्डारी। मलाई बोलेन
खै त यता हो कि यता हो? आर्यन अधिकारीले कुन फिल्मबाट डेब्यू गरेका थिए?
के म तिम्रो होइन?
सौगात मल्लका प्रेमिकाको नाम के हो?
I don't know.
Nepal चलचित्र पत्रकार सङ्घका अध्यक्षको नाम के हो?
ऋषि धमला।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही असोज 5 गतेबाट फिल्म बाँध मायाले all over the Nepal release हुँदैछ। मसँग हुनुहुन्छ निर्देशक सबीर श्रेष्ठ, एक्टर आर्यन अधिकारी, एक्टर सृष्टि श्रेष्ठ, त्यस्तै गरी नवनायक हुनुहुन्छ किशोर खड्का। यहाँहरू सबैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
Thank you.
धन्यवाद सर।
आराम हुनुहुन्छ तपाईँ?
एकदम।
आर्यन सर के छ खबर?
एकदम ठिकठाक छु,
सृष्टि के छ?
ठिक छ।
किशोरजी के छ?
रमाइलो छ।
रमाइलो छ,
रमाइलो छ।
रमाइलो छ।
खासमा रमाइलो छ यता है।
वास्तवमा रमाइलो छ। सही एन्सर।
ओके, अब फिल्म रिलिजको लगभग मुख मुखमा छौँ होइन। सबभन्दा यो टिममा सबैभन्दा धेरै एक्साइटमेन्ट चाहिँ कसलाई छ? हात उठाएर भन्नुहोस्।
Yeah.
ए
सबैलाई छ यार।
सबीर श्रेष्ठलाई छ भने किन भन्नु?
मलाई छैन, म एकदम ढुक्क छु।
किशोरजी किन?
First debut movie, so that excitement त एकदमै 110 डिग्रीमा पुगिसकेको छ।
एक्साइटमेन्ट त ओठमा पनि देखिरहेको छु। सृष्टिको उता सर्यो कि क्या? ओके आर्यनजी, अब ट्रेलर सङ एकदमै दर्शकहरूले मन पराउनु भएको छ, विशेष गरी टाइटल सङ अनि ट्रेलर पनि पुरै मसालेदार बनेछ होइन। यो फिल्मबाट के कस्तो एक्सपेक्टेसन राख्नु भएको छ र तपाईँको फ्यानहरू अडियन्सहरूले तपाईँबाट के फरक पाउनुहुन्छ?
अब एक्साइटमेन्ट त डेफिनेटली भइ नै हाल्छ अब सिनेमा रिलिज हुँदाखेरि। अब डेफिनेटली फर्स्ट टाइम सृष्टिसँग काम गरेको छु, नयाँ एउटा पेयर देख्न पाउनुहुन्छ अडियन्सले होइन। एन्ड एक्साइटमेन्ट धेरै कुराहरू भन्दा नि स्पेसली मेरो मित्र, मेरो साथी सबीर श्रेष्ठ को निर्देशनमा काम गर्ने मौका पाएको छु पहिलोपटक होइन।
साथी,
र यो काम लाइक धेरै अगाडिदेखिबाट गर्ने गर्ने भन्दा भन्दा लाइक फाइनली सबीरको 11औं फिल्म र मेरो तेस्रो फिल्म हामी चाहिँ सँगै काम गर्दैछौँ। This is the most important part मेरो लागि, मेरो लाइफको लागि चाहिँ।
तपाईँ सबीरजीको साथी नै हो र? साथी त अनि कसरी साथी भन्दा यो माथि छ? तपाईँहरूको फ्रेन्डसिप त्यो भएको चाहिँ कति कति टाइम भयो?
धेरै समय भयो, धेरै समय, लामो समय।
सायद तिमी जन्मनुभन्दा अगाडिदेखि नै हुनुपर्छ।
म कहिले जन्मेर भनेपछि फिल्ममा आउनुभन्दा, जस्तो तपाईँले पनि फिल्म डिरेक्सन गर्नुभन्दा पहिलेदेखि हो अथवा?
धेरै
मैले डिरेक्सन गर्नुभन्दा पहिले म त फिल्ममा त फिल्ममै थिएँ।
धेरै डिरेक्सन
म एज अ असिस्टेन्ट डाइरेक्टर काम गरिरहेको थिएँ आकाश अधिकारी सरसँग।
ए कसको? ए ओके, आकाश दाई।
आकाश सरको आफ्नै पद्धति हुन्छ, त्यो हिसाबमा सँगै भेटेका थियौँ हामीले त्यति बेला।
भनेपछि फ्यामिलियर सम्बन्ध छ भनौँ होइन?
फ्यामिली, एक्ज्याक्टली। अनि पहिलोचोटि भेट्दाखेरि नमस्ते दाई पनि भनेको फेरि त्यो पनि नबिर्सने।
ए हो र?
पहिलोचोटि भेट्दा होइन, पहिलोचोटि भेट्दा
पहिल्यैचोटि त यति ठुलो थिएन होला नि त।
होइन होइन, त्यति
पहिलोचोटि भेट्दा होइन, झन्डै झन्डै 6-7 महिना नमस्ते गऱ्यो होला, तिनजना दाजुभाइ लाइन लगाएर।
ए अङ्कल भनेर,
अङ्कल भनेर, अङ्कल भनेर।
अङ्कल भनेर
अङ्कलको असिस्टेन्ट
पछि चाहिँ बिस्तारै हामी साथी भइयो होइन। अनि साथी भइयो, साथी हुन थालेपछि त्यसपछि अनि साथी हुँदा हुँदै त्यसपछि हामी बेस्ट फ्रेन्ड भइयो।
पछि साथी
अनि बेस्ट फ्रेन्ड हुन थालेपछि मैले पहिला दाई भन्ने, तपाईँ भन्ने मान्छेलाई त्यसपछि मैले तिमी भन्न सुरु गरेँ। अनि हामी चाहिँ अहिले पनि तिमी तिमी भनेर कुरा गर्छौँ होइन। सो which is fun होइन। कस्तो भन्दा नि त्यो धेरै फर्मालिटिज हामीलाई चाहिएन होइन। सो
जे होस्, एउटा कुरा चाहिँ सत्य के हो भने पहिलोचोटि भेट्दा मलाई नमस्ते दाइ भनेको थियो।
भनेपछि दाई भनेको मान्छे मैले त डिरेक्टर भइसक्नु भयो। एकदमै उहाँमा ड्रास्टिक चेन्ज के पाउनु भएको छ तपाईँले?
ड्रास्टिक चेन्ज भनेको त्यही हो।
यो बाहेक
त्यही हो होइन, उसको ऊ एकदमै लिन पातलो दुब्लो पातलो मान्छे हो कि पहिले यस्तो थिएन, तर मोटो भन्दा नि यो फेसहरू अलिकति छोडेर बाँकी चाहिँ एकदमै लिन मान्छे हो। He used to walk a lot होइन। हामी कहाँ कहाँदेखि हामी पैदल हिँड्थ्यौँ त्यो बेलामा।
ओके हो त।
अनि जब त्यसपछि हामी त्यस पछाडि अनि धेरै अलिकति लामो समयको ग्यापपछि एकपल्ट ठ्याक्क भेटेको त मान्छेको त ढप्प लागिरहेको रहेछ होइन। अनि ल ठिक छ, त्यतिखेर डाइरेक्टर पनि भइसकेको थियो होइन, या डाइरेक्टर पनि भइसकेको थियो।
सन्तुष्टि सबैको
अनि यसो सोचेँ ओके ठिक छ, डाइरेक्टर भएपछि चाहिँ पर्सनालिटीको लागि यो चाहिँ अलिकति चाहिँदो रहेछ जस्तो लाग्यो।
होइन, अब सबैले अब जस्तो आर्टिस्टले, एक्टर एक्ट्रेसले आफ्नो आफ्नो तरिकाबाट मेन्टेन गर्छ, डाइरेक्टरले पनि मेन्टेन
ओके सृष्टि,
डाइरेक्टरले मेन्टेन गर्नु पऱ्यो नि त।
गर्नुपर्छ।
ओके सृष्टि, यो लेडास ग्रुपसँग काम गर्दा
What is that?
सबैजना अब सृष्टि सिङ्गल लेडी जस्तो लाग्छ मलाई लिड एक्टरमा होइन, डिरेक्टर पनि, प्रड्युसर पनि, एक्टर पनि, को एक्टर पनि, सबैजना सब जेन्ट्स मात्रै हुनुहुन्छ नि त होइन। त्यस्तो
मलाई रमाइलो लाग्छ। मेरो पनि के अरे साथीहरू धेरै जस्तो केटाहरू नै छ, सो I think मलाई त्यस्तो नै लाग्यो, लाइक
केटाहरू जस्तै लाग्यो सबैजना।
रमाइलो लाग्छ मलाई, रमाइलो भयो।
ओके, तर सबीर दाई अब हामी पनि के साथी हो कि दाई के हो खासमा?
हामी साथी नै हो उहाँ।
साथी नै एकदमै रमाइलो हुनुहुन्छ होइन।
साथी हो।
हो।
अब त्यो स्पटमा चाहिँ त्यो डिरेक्टर हुन्छ नि, त्यो कतिको सो गर्नुभयो उहाँले?
न, कहिल्यै गर्नु भएन। I think के अरे दाई पहिल्यैदेखि नै मैले जहिले भन्ने कुरा कि उहाँको भिजन यस्तो क्लियर छ कि दाईको, सो जहिले पनि is so relax कि because he knows what he wants, he knows what his vision is. So कहिले पनि हामीलाई त्यस्तो भएन, I don't think so.
कहिल्यै भएन।
कहिले त्यस्तो भएन। He was like, कहिले पनि त्यस्तो भएन।
भएन।
अनि किनभने पर्सनल मलाई हेर्दै डाइरेक्टर जस्तो देखिन्छ होइन सबै, त्यहाँ मैले त्यो डाइरेक्टरहरू देखेर नै पर्दैन।
ओके किशोर,
होइन होइन, सेटमा चाहिँ सबीर is very चिल के होइन।
काम
त्यो कति एकजना कसले पनि भनेको थियो, I know सेटमा होइन, दाइ तपाईँ के रिसाउँदा पनि रिसाउनुहुन्न, कहिले हा हु कि हाटहुट गर्नुहुन्न, डाइरेक्टरहरू त आउँछ एकदम आफ्नो कमान्डिङ है यस्तो गर्नुपर्छ भनेर देखाउँछ मान्छेहरूले, तपाईँले के नै गर्नुहुन्न भनेर मैले कसले भनेको थियो मान्छे बिर्सिएँ होइन। सो उसले भनेको थियो अनि उसले यार मेरो काम सबै इजी भइरहेछ, मेरो आर्टिस्टहरू मेरो टेक्निसियनहरू सबै रिल्याक्ससँग काम गरिरहेको छु, मैले किन यहाँ चाहिँ धेरै हल्ला गर्नु पऱ्यो भनेर भन्थ्यो कि। सो त्यो सुटिङ गर्दाखेरि लाइक फिलै हुँदैन कि हामी सुटिङ गरिरहेको छौँ। एक्चुली उसँग काम गर्दाखेरि मैले पहिलो पटक सबैभन्दा धेरै आवर काम गरेको होला, every single day, every single day धेरै आवर काम गर्थ्यौँ हामी, बिहानदेखि लेट नाइटसम्म काम गर्थ्यौँ।
ए अलिकति स्लो रहेछ काम।
होइन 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 होइन, स्लो होइन, स्लो होइन, त्यो चाहिँ day and night, day night, day night, day night काम गरेर हुन्थ्यो कि हामीले एभ्री डे, तर त्यो फिलै हुँदैन थियो कि हामी एकदमै धेरै काम गरिरहेको छौँ भनेर कि।
ओके किशोरजी, तपाईँ यो टिमसँग कसरी एसोसिएट हुनुभयो?
एट फर्स्ट त हाम्रो सबीर सरले नै मलाई यो फिल्डमा ल्याउनु भयो होइन। अनि गुरु मेरो
गुरुबा हुनुहुन्छ
गुरुबा
एकदमै उहाँले अब लाइक एउटा मुभी छ यस्तो यस्तो छ, केही इन्ट्रेस्टेड छ भन्नुभयो।
ए, उहाँले नै अप्रोच गर्नुभयो?
अब अप्रोच गर्नुभयो। अब मैले गर्ने त कुरो त भएन अभियसली होइन। अनि त्यसपछि थिएटर गरिरहेको थिएँ, अनि सरले मलाई भन्नुभयो। त्यसपछि अनि सरले एउटा मेरो अडिसन पनि लिनुभएको थियो, अनि अडिसन लिनुभयो। त्यसपछि I don't know होइन।
स्क्रिन टेस्ट हो?
के टेस्ट?
Screen test, screen test, screen भन्ने स्क्रिन,
होइन अघि भर्खरै no, he said skin test.
मैले किन सुनेको।
Screen test.
अनि सरले चाहिँ I mean audition लिइसकेपछि होइन तिमीले गर्न सक्छौ, उहाँ गएर सिकिन्छ, तिमी अगाडि नै हिँड मसँग भन्नुभयो। अनि त्यसपछि अनि फाइनल भयो यत्तिकै।
त्यतिखेरको एक्साइटमेन्ट के थियो लगेर?
त्यो बिचमा मैले लगाएर होइन होइन, मैले त कस्तो भनेदेखि मैले एउटा नयाँ एक्टर पनि खोजिरहेको थिएँ, त्यो बिचमा किशोर भेटेँ, उसलाई मैले लिने भनेर फाइनल गरिसकेपछि उसको कतिवटा कमी कमजोरीहरू चाहिँ मैले उसलाई लगेर क्लासमा पनि राखिदिएको थिएँ, मैले एक्टिङ क्लासमा
हजुर।
सुनिल सरकोमा सरले नै पठाउनु भएको मलाई।
सुनिल सरकोमा।
ए ओके, भनेपछि सबैजनाको मेहनत छ र ट्रेलर, टिजर र फिल्मले एक किसिमले दर्शकको मन जित्न सफल भएको छ। तपाईँहरू सम्पूर्ण टिमलाई बाँध मायाले सफलताको शुभकामना।
Thank you.
असोज 5 गतेबाट देशभर लाग्दैछ, अस्ट्रेलिया अमेरिकामा त एकदम राम्रो रेस्पोन्स पाइसकेको छ होइन।
राम्रो रेस्पोन्स पायो।
एकदमै।
पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ। अब चाहिँ रमाइलो छमा छौँ, रमाइलो गर्नतर्फ लागौँ।
Okay.
Ready हुनुहुन्छ?
ओके।
को को छ एक्साइटमेन्ट, को कोलाई के के छ? आज कसले जित्छ कसले हार्छ? ओके, सुरुमा चाहिँ यहाँनिर केही चिटहरू छन्, तपाईँहरूले कसरी अहिलेसम्म हारेको छैन हो?
म जित्छु, म जित्छु, अहिलेसम्म हारेको छैन।
म हारेर जित्ने मान्छे।
त्यहाँनिर केही चिटहरू छन्, तपाईँहरूले पालैसँग झिकेर एकदम क्विक रियाक्ट गर्नु होला पढेर। फर्स्टमा को लेडिज फर्स्ट नगरौँ, आज लेडिजै छ फर्स्ट।
ल ल अब पहिलो फिल्म हो, पहिलो, ल तिमीबाट जाऊ।
पहिलो फिल्म हो तपाईँ, तपाईँ पहिलोपटक चिट टिप्नुहोस् र त्यहाँ लेखेको छ पढेर के लेखेको छ?
मैले त उल्टो पो समातेँ कि। यो बुझिएन त के
नेपालीमा लेखेको हो र?
खोइ के लेखेको थियो?
ए, निर्देशक सबिर श्रेष्ठको एक्टिङ गर्नुहोस्।
निर्देशक सबीर श्रेष्ठ, सबीर श्रेष्ठ।
उहाँले के गर्नुहुन्छ सेटमा? किशोर।
म भन्छु। किशोर बाबु, यो काम भएन, यसरी गर्नुपर्छ, यहाँ गर है, ल पेन तान भन्छ नि जा।
ओके, सृष्टिको पालि।
छेउको व्यक्तिको नराम्रो बानी बताउनुहोस् रे। कुन चाहिँ छेउको?
ओके, छेउको
उसको नराम्रो बानी
भन्दा पनि यो गरेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने खालको।
ऊ अलरेडी राम्रो छ, तर उसले होइन के अरे, तर उसले सोधिरहन्छ कि कस्तो भयो कस्तो भयो, बट हिज एक्चुली राम्रो गर्छ and you don't need validation.
A okay okay, ठिक छ, कस्तो राम्रो।
Alright, okay, okay.
आर्यनजी
मेरो पालो
के छ?
बाधा माइलाको dialogue.
बाँधा मायालेको कुनै डायलग बोल्नुहोस्। ए ओके, तर सृष्टिसँगै गरे हुन्छ, मलाई त्यो मन परेको छ। दुईजनाको जुन बाजा बाजा हुन्छ अनि झ्याममा हान्नेवाला।
तर त्यसमा तिम्रो डायलग छैन नि फेरि।
Not now, not now, होइन? के छ,
अनि कपाल
ट्रेलरको लास्टको डायलग गरे पनि हुन्छ।
उसले मलाई सोध्छ नि।
के गरेको कपाल
या।
तिमी मलाई कति माया गर्छौ नि त।
ए ल अर्जुन, तिमीले मलाई कति माया गर्छौ?
थाहा छैन तर
कति टेकमा ओके भएको थियो एउटा
यही गलत भइसक्यो।
यही कट गरिदिइसक्यो।
डायलग के थियो तपाईँको?
डायलगै त्यही हो, सुरुवातै त्यहीँबाट हो।
ए हो र?
आर्यनले जित्छु भने चाहिँ पहिल्यै हार्यो।
त्यही भनेको।
होइन, उसले कट, त्यो डायलगै त्यहीँबाट सुरु हुन्थ्यो,
ए ओके, ठिक छ।
फिलिङ्स चाहिँ होइन नि त,
डायलगै त्यहीँबाट सुरु, थाहा छैनबाट।
यो भएन नि त, फिलिङ्स निकाल्नुहोस् अन्दर से।
फिलिङ भएन।
फिलिङ कस्तो फिलिङमा गइरहेको थियो कि मैले।
सेकेन्ड टेक पनि हुन्छ।
होइन, सेकेन्ड एक नगर्ने।
ओके ठिकै छ। ओके, तपाईँको पालि।
मेरो पालि
आयो।
छेउको व्यक्तिलाई मायाले बोलाउनुहोस्।
तिमी नै
म होइन फेरि, म यसमा पार्टिसिपेट
होइन, होइन, तिमी नै हो, तिमी नै हो।
ओके, फेरि किशोरजीको।
ओके,
ओके, लास्ट सृष्टिको मात्र एउटा बाँकी छ। छेउको व्यक्तिलाई थर्काउनुहोस् हो।
थर्काउनुहोस्।
अब कसरी थर्काउने होला?
छेउमा सृष्टि छ है, उतापट्टि गए पनि छ।
हेर बुने हड्डी भइसकिस्, भात खा गर।
ए ओके, सृष्टिको।
बाँधो मायालेको गीत गाउनुहोस्।
आहा,
ए ओके,
यो लास्ट हो, हामी सबैजना गाउँमै त।
ए ओके,
ल टाइटल सँगै
कुन चाहिँ नि?
मलाई मुटु हुनु छ
टाइटल सङ ल,
ल,
ल
तर बिगिनिङ चाहिँ तिमीले गर्नुपर्छ।
मलाई मुटु हुनु छ तिम्रो,
जुन।
जुन निदाउँदा नि चलिरहन्छ, ब्युझिँदा नि चलिरहन्छ,
चलिरहन्छ
अनि
अनि
मलाई छाया।
मलाई छाया हुनु छैन तिम्रो।
जुन निदाउँदा नि चलिरहन्छ
ब्युझिँदा नि चलिरहन्छ,
चलिरहन्छ।
अनि
मेरो मन धड्कन जस्तै हो माया, छाया जस्तो हुँदै होइन, छल गर्छ छायाले, बाधा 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 मायाले, बाधा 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 मायाले।
ओके, मायाले बाँध्नु होला। अब अर्को सेकेन्ड चरणको गेम छ जुन एकदमै यो सेक्रेट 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 छ, एकदम सफल भएको छ यो गेम होइन।
पहिलो चरणको गेम सफल भयो।
ओके, यो सृष्टिलाई नदेखाउनु होला, एकदम साइन ल्याङ्ग्वेजमा भन्नुपर्ने हुन्छ। ओके, यो तपाईँलाई, यो किशोरलाई, यो तपाईँलाई, तपाईँलाई, सृष्टिलाई, आफूले मात्रै हेर्ने, अरूलाई नदेखाउने।
हेर्न पाइन्छ होइन? ओके
ओके, अर्को। ओके, यो तपाईँलाई नै,
ओके,
मलाई एउटा मात्रै।
तपाईँलाई एउटा मात्रै भयो।
ओके ल।
Okay, ready ready. फर्स्टमा अघि नै किशोरजीले गर्नुभएको थियो, अहिले सृष्टिको। त्यो चिट हेरेर मलाई दिनु होला।
ए ल,
सबैले भने हुन्छ है,
ओके,
नहेर्नु होला, उता सृष्टिलाई हेर्ने, सृष्टिलाई। के होला त त्यहाँ?
पुरै हेर न, लास्टको लाइन नै हेर्दैन।
खोइ त, खोइ खोइ, जसले भने पनि हुन्छ यो।
यो कपाल के गरेको समथिङ टाइपको होइन, सब गजाङ
मिलिरहेछ।
यो कपालको के हालत बनाएको यस्तो?
छ।
No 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 no,
यो कपाल किन यति लामो बनाएको?
ओके ठिक छ। कपाल किन पालेको?
या कल किन पालेको?
कपाल किन पालेको?
नाइस।
ओके तपाईँको
ओके।
नो साउन्ड, नो साउन्ड।
बोल्नु पाएन साउन्ड।
मान्छे पनि देखाउनु पर्यो नि, त्यहाँ मान्छे पनि छ होला, खै दिनुहोस् त।
मान्छे पनि छ, मान्छे नि छ।
फेरि फेरि हामी सबैजनाले
हामी चारजनामा सबभन्दा पेट ठुलो भएको कसको?
भुँडीको छ, पेट ठुलो
पेट कसको ठुलो
समीर श्रेष्ठ।
कसको?
छ? हो, ए समीर दाई भनेको।
होइन, यहाँ लेखेकै पढ्थ्यो नि त अनि।
ए तर तपाईँले एकदम राम्रोसँग गर्न सक्नुहुन्छ। उसलाई साइन, उहाँलाई साइन गरेर त्यो गरिदिनु न। उहाँको नाम के हो?
सबीर श्रेष्ठ,
सबीर।
अनि ए
सबीर भुँडे।
बिचरा दाइ पनि जोडे है उसले।
समीर भुँडे नै थियो यहाँ।
सबै भोडे लेखेको छ यहाँ।
ओके तपाईँको पालि। ओके रेडी?
यो चाहिँ मैले कसलाई भन्नु पर्ने?
यो तपाईँले साइन ल्याङ्ग्वेजले बुझाउनुहोस् न
भने भन्नु पर्ने
अनि हामीले
सबैलाई।
हामीले
भन्ने टाइम के हो?
किन ढिलो भएको?
ए
ए ओके
कस्तो इन्स्टेन्टली
ओके तपाईँको पालि के छ?
ओ गड,
सृष्टि is beautiful.
अझै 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 भएन है, त्यो भएन। अझै अझै अंदर से, अंदर से निकालो।
त्यो होइन, त्यो
Srishti is sexy.
A okay
Srishti is sexy.
के हो यो?
तर त्यो भएन एकदम, त्यो अर्कै
कस्तो खालको
अझै सेक्सीनेस आएन, आधा आएन।
प्रकारको, अर्कै प्रकारको।
अझ
ओके सृष्टि के छ?
अर्कै टाइपको मान्छेले गरेको छ नि त।
Okay.
के छ?
Okay.
ए ओके, यो त एकदम सजिलो छ होला।
Okay.
एकचोटि एकदम बढी बोल्ने मान्छे।
अरे आर्यन एकदम धेरै बोल्छ।
होइन होइन होइन, म
तिमी मसँग बोल्दैनौ, राइट? तिमी मसँग ए तिम्रो र मेरो झगडा भएको छ हो।
नो नो नो, मिलिसक्यो।
ह्यात्तेरी, अघि नै भइसक्यो।
तिमी तिमी
तिमी बोल्दैनौ,
ए
तिमी र म नबोलौँ।
नबोलौ,
ओके ठिक छ, तिमीसँग बोल्दिनँ।
बोल्दिनँ।
तिमीसँग बोल्दिनँ। ओके
ओके तपाईँको पालि।
ओके,
ए रेडी गरौँ भयो।
नेक्स्ट अर्को फेरि तपाईँको छ।
मेरै छ है।
यो त यो पनि बुझेन भने चाहिँ
बादमाले।
ए ओके, सृष्टिले धेरै मिलाउनु भयो, उहाँको लागि clap छ।
ए nice nice, high five.
Okay thank you so much. अब चाहिँ हाम्रो घन्टी बजा।
मेरो एउटा बाँकी छ नि त लास्ट।
ए तपाईँको बाँकी छ? ए ओके तपाईँको भन्नुहोस्।
ल ल ल,
ठेङ्गा। What?
म
गुड.
नाम के हो? नाम के हो? उहाँको हो? अझै भएन।
तिमीलाई गुड लक छ भने कि
आर्यनलाई गुड लक भनेको।
आर्यन, आर्यन,
आर्यन good luck.
good luck
No no no,
Aryan it's good in
गुडलाई के भन्छ नेपालीमा?
राम्रो।
Good in.
राम्रो।
अरे राम्रो
राम्रो।
अरे राम्रो छ।
राम्रो,
ओके, आर्यन राम्रो छ।
ए हो, ए
अरे राम्रो छ। ओके
छ चाहिँ यस्तो कसरी हुन्छ?
अरे यो मात्रै गऱ्यो भने पुग्थ्यो नि त नि। यो त
उसले दुइटै मिक्स गरेको छ।
अरे
योमा कन्फ्युज भयो कि यो
नत्र यो सजिलो एकैचोटि बुझ्दैन।
आर्यनलाई हान्छु भने हो कि?
त्यही भनेको खान्छु भनेको कि।
अरे
ओके, अब चाहिँ यो बेल बजाउने पालो छ। एकदमै सामान्य भन्दा सामान्य सरल केही प्रश्नहरू छन् तपाईँहरू सबैजनालाई। आर्यनजी, सृष्टि, यो ओके, बेल बजाएर मात्र उत्तर दिनु होला।
यो बच्चा खेलाउन कहाँबाट?
बेल बजाएर मात्र यहाँको आन्सर गर्नु होला।
ल
एकदम सामान्य भन्दा सामान्य छन्। बेल होइन, बेल नबजिकन दिएको उत्तरलाई मान्ने हुने छैन।
त्यति बजिरहेको छ हल्लाउनु पाइँदैन है, सामान्य हुन्छ।
ओके, रेडी हुनुहुन्छ? Ready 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 ready.
Ready
Ready.
Ready.
पुतलीको कतिवटा खुट्टा हुन्छ?
छवटा।
ओके, सृष्टि। सृष्टि एक नम्बर। सृष्टिको विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको देश कुन चाहिँ हो?
चिन।
चिन चिन।
चिन मैले हो।
Yeah, I said first. I said first.
ल
ल ल ल
आरएनजीको होला। एक number Aryan,
Yeah, I said first.
ल आर्यनलाई जिताइदियो ल।
एक नम्बर है। ओके ओके, नेपालको हालको प्रधानमन्त्री को हुनुहुन्छ?
KP Oli.
KP Sharma Oli.
2 number. खोइ घन्टी
यस्तो हो भने कुनै मिलिरहेको अरे टाइम
यही गर्ने बजाएर भनिहाल्ने।
होइन त बजाएर भनिहाल्नु।
भनिहाल्ने।
म जिताइरहेको छु।
आर्यनजी 2 नम्बर।
ए त्यस्तो काउन्ट हुन्छ?
ओके, नेपालको सबैभन्दा पुरानो काठमाडौँको मन्दिर कुन चाहिँ हो?
काष्ठमण्डप।
दाइ ओके।
1 नम्बर। घन्टी सुनिरहेको छैन। विश्वको प्रथम लिखित संविधान कुन चाहिँ हो?
अमेरिका।
युएसए हो है एक्चुअली।
अमेरिका।
दाइले भन्नुभयो।
युएसए हो त्यहाँ, that's USA.
ल
अमेरिका
बुझ्यो नि त,
अमेरिका यसो
2 नम्बर है।
बुझ्यो।
किशोरजी 1 नम्बर पनि छैन।
कुन अमेरिका, साउथ अमेरिका कि नर्थ अमेरिका?
भाइ मैले जित्छु जस्तो छ, म बोलौँ कि नबोलौँ ल।
ओके, नेपालको प्रथम महिला राष्ट्रपति को हुनुहुन्छ?
सीतादेवी भण्डारी।
खोइ त यता हो कि यता हो?
यो घन्टी बजाउँदै बोल्नु पर्दो रहेछ कि।
मैले भनेको
आरएनजी हो।
अब आवाज उसले कसको पहिला सुन्यो, उसलाई डिसाइड गरिदिनु पऱ्यो नि त।
होइन, उता अलि सानो,
रिप्ले गरौँ न, रिप्ले गरौँ।
उता उता दर्शकहरूले।
सी सी उताबाट पनि आइसक्यो।
उसलाई थाहा हुन्छ।
आरएनजी 3 नम्बर, सृष्टि 1 नम्बर, सबीर श्रेष्ठ 2 नम्बर, किशोर खड्का 0 number. Okay, ready.
Ready?
Okay.
बाधा मायालेका निर्देशकको
सबै
आर्यन।
ल जिताइदियो।
सृष्टिलाई मैले देखिँदैन क्या।
ठिक छ। म फेरि
4 नम्बर, लगभग जित सुनिश्चित भइसकेको छ।
सुनिश्चित छ है।
निश्चित छ।
मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के हो?
आँखा झिम्काउने।
ओके, संसारको सबैभन्दा ठुलो जीव कुन चाहिँ हो?
Blue whale.
Blue whale.
2 number Kishore.
Okay, fine.
ओ draw भइरहेछ। सृष्टि अनि सृष्टि पछि परिरहनु भएको छ।
I know.
ओके, सबैभन्दा छिटो सर्ने रोग कुन चाहिँ हो?
रुगा खोकी।
रुगाखोकी।
So annoying.
अब रुगा खोकी भनेको सबैभन्दा छिटो भाइरल हुने रोग हो।
कस्तो फोन आइरहेछ यहाँ?
मलाई रुगाखोकी लागिरहेको छ।
तपाईँकै हुनसक्छ।
रुगाखोकी, रुगाखोकी।
क्यान्सर।
ओके, कति? ओ 5 नम्बर। आर्यनजीको जित सुनिश्चित छ।
100%।
नेपालको पहिलो चलचित्र कुन चाहिँ हो?
आमा।
आमा।
2 नम्बर सृष्टि। ओके, सृष्टि श्रेष्ठको पहिलो फिल्म कुन चाहिँ हो?
काठमाडौँ। मैले भने।
होइन, मैले उसको सुने, सृष्टि हो, सृष्टिको आवाज सुने है पहिला।
सृष्टि 3 नम्बर। ओके, आर्यन अधिकारीले कुन फिल्मबाट डेब्यू गरेका थिए?
के म तिम्रो होइन?
सृष्टि।
यो त मैले नभनेको, let them, अरूलाई भन्न दिएको, मैले नभनेको।
ओके, सृष्टिको 4 नम्बर, ड्र हुने सम्भावना छ। 2 नम्बर, 2 नम्बर। के भएन नि सर?
मैले जिताइरहेको छु।
ओके, सबरी श्रेष्ठको पहिलो फिल्म कुन चाहिँ हो?
के म कसले चोरे मेरो मन, कसले चोरे मेरो मन, कसले चोरे मेरो मन?
के म होइन होइन, कसले के म तिम्रो होइन आइहाल्यो।
आर्यनजी आफ्नै फिल्म थाहा छैन सर।
आफ्नै फिल्म थाहा छैन।
भएन नि त्यसरी।
होइन, उसले पनि नभनेको होला आफ्नो चाहिँ।
होइन, यो नआरे नभनेको। ओके, ओहो कसैले नबजाउँ है बेल। सौगात मल्लका प्रेमिकाको नाम के हो?
I don't know.
सृष्टि।
होइन, नाम भन्नुपर्छ।
सृष्टि श्रेष्ठ।
ओ my God, सृष्टिको 5 5, यतापट्टि 2 4 6, 1 नम्बरले लिड गरिरहनु भएको छ।
6।
सृष्टिको जित्ने चान्स एकदमै बढी छ।
खुट्टामा जिब्रो हुने जीव कुन चाहिँ हो?
पुतली।
Butterfly.
Butterfly अङ्ग्रेजीमा ठिक हो भाइ।
न तर किशोरजीले भन्नुभएको।
होइन, पुतली त मैले भनेको नि। ल ठिक छ।
ओके, नेपालको पुरानो बैंक कुन चाहिँ हो?
Nepal Rashtra Bank.
यो ड्र भयो, एक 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 नम्बर है त सबैजनालाई। कति भएको छ त्यहाँ?
च्याट गरिदेऊ न।
यो तिनवटा।
3वटा, 4वटा, 5वटा, यहाँ 6वटा भएको छ, 7वटा भयो होइन?
मलाई एउटा दिँदा हुन्थ्यो नि त।
ओके ओके, बाँध मायाले कुन चाहिँ कम्पनीले बनाएको?
Kite Entertainment.
ल किशोर।
किशोरजी।
ल
ओके, यो लास्ट छ।
लाग्छ मैले लिनुपर्छ कि क्या?
नेपाल चलचित्र पत्रकार सङ्घका अध्यक्षको नाम के हो?
ऋषि त मलाई।
चलचित्र पत्रकार सङ्घका अध्यक्षको नाम के हो?
ए
Nikita Paudel.
No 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 no. Sanjeev Sapkota, Sandeep Sapkota, Sandeep Sapkota.
मैले चाहिँ अर्कै
ओके
मैले सबै कहिसक्यो, आज छोडिदिएँ तर।
मान्छे यहाँ अगाडि हुनुहुन्छ।
ओके, तपाईँको 3 नम्बर छ, आर्यनजीको 1 2, आफै गर्नुहोस् त।
म एउटा बढी भन्छु नि, 1 2 3 4
ए यो होइन,
5 6 7, नो 7वटा छ।
5 6 7 8
सृष्टिको कतिवटा?
मेरो पाँचवटा।
5वटा, 6वटा छ होइन?
मेरो पाँचवटा,
यो मेरो तिनवटा पनि सृष्टिलाई हालिदिएको।
ए 5वटा छ। ओके, सबैभन्दा कम नम्बर ल्याएर पराजित हुनुभएको छ निर्देशक सबीर श्रेष्ठ। त्यस्तै गरी हुनुहुन्छ नवनायक किशोर खड्का, जसले कतिवटा 5 नम्बर ल्याउनु भयो, 5 नम्बर ल्याउनु भयो।
5 नम्बर।
अब तेस्रो हुनुभएको छ र दोस्रो हुनुभएको छ सृष्टि श्रेष्ठ, सबैभन्दा अलिकति कम नम्बर ल्याएर कति?
6।
छवटा।
6वटा। र आजको विजेता हुनुहुन्छ आर्यन अधिकारी। क्ल्याप उहाँको लागि।
साँच्चै हाम्रो बाँधमायाको टिम चाहिँ यति भलाद्मी टिम हो कि उसले अघि आर्यनले आफैले भन्यो नि त म जित्छु भनेर,
ए
उसले जितायो
हामीले सबैले जिताइदिएको।
यो त होइन होला, अलिकति
अलिकति, होइन यो
टिमवर्क है,
जोगेर
अलिकति बढी नै भयो कि
अलिकति।
सान्त्वना।
हाजमोला खानुपर्छ जस्तो लाग्यो यसलाई चाहिँ।
Okay, thank you so much. बाँध मायाले एकदम सफल होस्, त्यो इन्टरभ्यू जस्तै रमाइलो राम्रो फिल्म छ भन्ने विश्वास छ।
Thank you.
अन्त्यमा एकदम सर्टकटमा तपाईँ के भन्न चाहनुहुन्छ पालैसँग?
एकदमै राम्रो प्रोजेक्ट बनेको छ होइन, हलमा गएर हेरिदिनु होला। अनि जति पनि कमी कमजोरी छ हामीलाई औँलाइदिनुहोस्, हामी सुधार्ने कोसिस गर्छौँ। र आगामी दिनमा एउटा यही टिम भएर हामी अरू पनि प्रोजेक्ट गर्ने, हामी त्यो खालको वातावरण बनाइदिनु होला होइन, दर्शककै थ्रुबाट। सो एकदमै एक्साइटेड छौँ हामी सबैजना। So that's it.
Okay Srishti.
मैले पनि अस्ति भर्खरै फिल्म पुरै हेरेँ अनि मलाई जेन्युनली एज एन अडियन्स हेरेको मलाई एकदमै राम्रो लाग्यो। अनि एउटा ब्युटिफुल सिम्पल लभ स्टोरी छ अनि खर तपाईँहरूलाई एक ठाउँमा पनि बोर हुँदैन भनेर मैले 100% भन्न सक्छु। अनि I hope you guys will like it. Asoj 5 गते।
ओके आर्यनजी,
भर्खरै सृष्टिले भने जस्तै मैले पनि मैले चाहिँ 4-5 चोटि हेरिसकेँ सिनेमा। मैले अस्ट्रेलियामा र युएसएमा चाहिँ मैले अडियन्सहरूसँग बसेर फिल्म हेरिसकेको छु र जसरी फिडब्याक दिनुभएको छ अडियन्सले सिनेमा हेरिसके पछाडि अरू सिनेमा हेर्दा हेर्दै जुन किसिमको माहौल मैले देखेको थिएँ, which is एकदमै खुसी छु र म एकदमै विश्वस्त छु सिनेमा मन पराइदिनुहुन्छ तपाईँहरू सबैले। एउटा लभ स्टोरी मात्रै नभएर एउटा इमोसनल लभ स्टोरी सिनेमा हो र असोज 5 गते रिलिज हुँदैछ र
हेरिदिनु होला।
अफकोर्स हेरिदिनु होला र हेर्नुहुन्छ भन्ने आशा गरेको छु। Thank you.
Okay director साहब के भन्न चाहनुहुन्छ?
मैले एज अ डिरेक्टर मैले पालो मिच्न मिल्दैन, उताबाट घुमेर आएको पालो हो तिम्रो, तिमी बोल के।
ए भनाइ अनुसार फिल्म एकदम राम्रो बनाएको छ, मायाले बाँच्छ भन्ने विश्वास छ। सफलताको शुभकामना तपाईँ पनि।
त्यही नै हो, एउटा राम्रो चलचित्र बनाउने हामीले कोसिस गरेका छौँ।
पसिना किन यत्रो?
अहिलेको ठाउँमा आएर हामीले अलि यो टाइममा यो स्टेजमा आएर चाहिँ हामीले आफैले पनि चलचित्र हेरिसकेको कारणले र विदेशमा प्रदर्शन भएको, विदेशबाट एउटा राम्रो रेस्पोन्स आएको कारणले पनि हामी ढुक्क छौँ कि राम्रो चलचित्र बनेको छ। राम्रो चलचित्रलाई यहाँहरूले सदैव माया गरिरहनु भएको छ, यसलाई पनि माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास राख्छौँ।
Okay, thank you so much. बाँध मायाले सफलताको शुभकामना। अन्त्यमा बाँध बाँध
Thank you.
बाधा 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 मायाले।
मायाले बाँध्ने हो त?
ए
मस्त।
thank you so much. होइन, सबैजनालाई यसरी बाँधेको नि त।
मायाले यता बाँधिसक्यो। ल ठिक छ, thank you.
Thank you, bye bye bye.
Thank you.